अब केही बुद्धको शिक्षा ज्ञानको बारेमा हामी जानकारी लिउँ। सबभन्दा पहिले त तपाईँहरूलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ कि यो चाहिँ तपाईँहरू आफ्नो गाउँ, आफ्नो घर आँगनमा बुद्धको प्रतिमा स्थापना गरेर चैत्य समेत बनाउनु भएको छ। त्यसबाट के थाहा पाइन्छ भने तपाईँहरूलाई बुद्धप्रति अगाध श्रद्धा छ, बुद्धप्रति तपाईँहरूको समर्पण छ, बुद्धलाई तपाईँहरूले माया गर्नुभएको छ, बुद्धलाई भगवानको रूपमा चाहिँ पूजा गर्नुभएको छ, पुज्नुभएको छ। अब यसले अर्थ त त्यो लाग्यो, तर त्यो अनुसार हामीले केही केही बुझ्यौँ भने अझ फाइदा पनि हुन्छ। जस्तै हामी घरमा पकाएको चिजहरू हेर्दाखेरि कस्तो मिठो छ भनेर भन्छौँ, मिठो होला जस्तो छ भन्छौँ, नखाएसम्म त साँच्चैकै मिठो छ कि छैन त्यसको स्वाद थाहा पाइन्न नि। त्यस्तै बुद्धको प्रतिमा, बुद्धको चैत्य हुनुले बुद्धप्रति श्रद्धा त हामीले देखायौँ, तर बुद्धलाई किन यसरी मान्नुपर्ने हो त? हाम्रो आफ्नै बाजे बराजुहरूको हामीले मूर्ति स्थापना गरेका छैनौँ, यहाँ उहाँहरूको चैत्य बनाएका छैनौँ, तर बुद्धको चैत्य चाहिँ किन बनायौँ त भनेर विचार गर्ने र त्यसको उत्तर के आउँछ भने, किनभने भगवान् बुद्धले आफू त कल्याण हुनुभयो भयो, हामीलाई पनि कल्याण हुने मार्ग उहाँले देखाएर जानुभयो। उहाँले ज्ञान दिएर जानुभएको छ, उहाँले शिक्षा दिएर जानुभएको छ। हाम्रो जीवनमा पनि कसरी सुख ल्याउने, कसरी शान्त भएर बस्न सिक्ने, कसरी हामीलाई आनन्द आउँछ, कसरी हाम्रो जीवन धन्य हुन्छ, सफल हुन्छ, त्यो उपाय उहाँले सिकाएर जानुभएको छ। हामी अस्पतालमा जान्छौँ बिरामी भयो भने, बिरामी नभएसम्म त जाँदैनौँ। बिरामी भएको कारणले अस्पताल जान्छ र अस्पतालमा डाक्टर साहबहरूले हेरेर रोग पत्ता लगाएर औषधि दिनुहुन्छ, अनि त्यो औषधि खान्छौँ, हाम्रो रोग निको हुन्छ। त्यसरी नै भगवान् बुद्धले हाम्रो रोग निको हुने ज्ञान दिएर जानुभएको छ। त्यो ज्ञान हामीले सेवन गर्नुपर्नेछ, हाम्रो जीवनमा पालन गर्नुपर्नेछ, तब मात्र हामीलाई फाइदा हुन्छ। जसरी डाक्टरले दिएको औषधि घरमा राखेर पूजा गरेर राखेर मात्र त्यो औषधिले आफूलाई लागेको रोग निको हुँदैन, त्यस्तै गरेर भगवान् बुद्धलाई बाहिरबाट पूजा गर्दैमा मात्र हाम्रो जीवनका समस्याहरू समाधान हुँदैन, त्यतिले मात्र पुग्दैन। त्यति हुनु पनि असामान्य हो। तपाईँहरू त धन्य हुनुहुन्छ, मैले पहिले प्रशंसा गरेँ तपाईँहरूलाई, तर अझ अगाडि बढ्नु छ, हामी अझ अगाडि बढ्नु छ र अझ अगाडि बढ्नु छ को यस्तो सटिक जुन चाहिँ नजिक बसेर ध्यान बस्ने मौका पायो, त्यसमा पनि तपाईँहरूप्रति हाम्रो चाहिँ धन्यवाद भाव छ, आभार छ। त्यो भनेको के हो भने यहाँ कमलको फुलको भर्खर हामीले ध्यान बस्यौँ, यहाँ पोखरी पनि छ, तपाईँहरूको कमलको फुल पनि फुल्छ। हामी भैरवमा ध्यान बस्न थालेको 13 वर्ष हुन लागिसक्यो, कमलको फुल अगाडि छैन। जहिले पनि हामी कल्पना गर्नुपर्छ पोखरीमा कमलको फुल उत्पन्न भयो, पोखरी फोहोर छ तर कमलको फुल शुद्ध छ भन्छौँ के, तर यहाँ त तपाईँहरूले फुलाएरै राख्नुभएको छ, पोखरी पनि यहीँ छ, तल चाहिँ त्यो फोहोर नै छ, तर माथि आएको कमलको फुलमा हेर्नुभयो भने अहिले 12 बजे फुल्छ भन्नुभयो, 12 बजे फुलेको हेर्दाखेरि त्यसमा त तल भएको धुलोहरू के पनि हुँदैन, त्यो सफा शुद्ध भएर आएको हुन्छ। त्यस्तै हो हामी पनि, बुद्ध पनि कमलको फुल जस्तै फुलेको हो है। भगवान् बुद्धले किन त्यहाँ मूर्तिमा हेर्नुहोस् त तल के देखाएको छ भने उहाँ कहाँ बस्नु भएको छ, कमलको फुलमाथि बस्नुभएको देखाइन्छ। हेर्नुहोस् है, उहाँको आसन छ नि, हाम्रो आसन चाहिँ के छ भने चकती छ अहिले है, हामी चकतीमा बसेका छौँ, तर भगवान् बुद्धको चकती के हो त भने कमलको फुल। त्यसबाट के देखाउनु खोजेको हो भन्दाखेरि उहाँ पूर्ण रूपमा फुलिसकेको कमलको फुल हो, जहाँ केही पनि अशुद्धता छैन, उहाँमा रिस भन्ने पनि छैन है, उहाँमा लोभ भन्ने पनि छैन, उहाँमा ईर्ष्या भन्ने पनि छैन, अज्ञानता भन्ने पनि छैन। उहाँमा छ त केवल के छ भने करुणा छ, सबैप्रति, सबैप्रति प्रेम छ उहाँको, सबैप्रति शुद्ध भाव, सबै म जस्तै हो भन्ने चाहिँ उहाँको त्यस्तो भावना। म त भएँ है, तपाईँहरू पनि अब खाइसक्नु भएपछि अथवा खानु अगाडि आमा बुवाले छोराछोरीलाई नै खुवाउनुहुन्छ नि त, म मात्र त खाँदैन। सायद कुकुरहरू या जनावरहरू आफू खाएपछि अर्को कुकुरलाई भनेर विचार गर्दैनन्, तर हामी के गर्छौँ, मैले त खाएँ, मेरो दाजुभाइले खाएको छ कि छैन, होइन, छोराछोरीले खाएको छ कि छैन, सासू ससुराहरूले खानु भएको छ कि छैन भनेर हामी विचार गर्छौँ नि। आफू मात्र खाएर बस्दैनौँ। मानिसको त त्यस्तो भावना हुन्छ, जनावरले त आफू खाएपछि पुग्यो, अरूलाई ए उता खाना छ खान जाउँ भनेर लगेको त हामी देखाएको छैनौँ नि। तर पनि उनीहरूले इन्फर्मेसन दिन्छ। कोही कोही जेन्टल कुकुर, जेन्टल चराचुरुङ्गी हुन्छ, खाने ठाउँ छ भने उनीहरूले पनि बोलाउँछ, ए बिहान बिहान चराचुरुङ्गीहरू कराउँछ, मलाई पनि रमाइलो लाग्छ। यहाँ पनि अब कति चराहरू बसेको होला, त्यो आवाजले पनि हाम्रो शरीरभित्र एउटा यस्तो चाहिँ रसायनहरू निकालिदिन्छ कि इन्जाइम हर्मोन्सहरू निकालिदिन्छ, जसले चाहिँ हामीलाई आनन्द सुख दिन्छ क्या। उहाँहरू पनि कम्युनिकेसन गर्छ होला, एउटा चराले उता खाना छ जाऊ है जाऊ है भनेर खुवाउनु पनि ल्याउँछ होला, तर हामी त त्योभन्दा बढी नै गर्न सक्छौँ। त्यसैले हामी आफू मात्र खाँदैनौँ, अरूलाई पनि खुवाउनुपर्छ भनेर हामी जसरी भन्छौँ नि, भगवान् बुद्धले पनि त्यही सोच्नुभयो क्या, म त बुद्ध भएँ, म त सामान्य मान्छे मात्र होइन, जन्मेको त मानिस भएरै हो, तर म बुद्ध हुन सकेँ। अब म मात्र बुद्ध भएर, म मात्र परम सुख आनन्दमा स्थित भएर, म मात्र परम शान्तिको अवस्थामा पुगेर भएन नि, मेरो परिवार छ। उहाँ प्रव्रजित भएर जानुभयो भने त उहाँको तिलौरा कोटमा पहिलाको जो यशोधरा श्रीमती हुनुहुन्छ, आफ्नो छोरा हुनुहुन्छ, शुद्धोदन महाराज हुनुहुन्छ, सानी आमा महाप्रजापति गौतमी हुनुहुन्छ, शाक्य कुलका यति धेरै, अझ आफ्नो कुलको मात्र होइन यति धेरै मानिसहरू दुखी समस्यामा परिरहेछन्, उहाँहरूलाई पनि म जस्तै बनाउनुपर्छ भन्ने उहाँको भाव। त्यसैले यो कमलको फुल भनेर सामान्य चिज होइन क्या, कमलको फुल जस्तै बुद्ध फुल्नुभयो। हामी यदि प्रयासै गरेनौँ भने पोखरीभित्रै रहिरहने हो क्या, सधैँ पोखरीभित्र रहिरहनु भनेको दुःखमै परिराख्ने हो, समस्यामै परिराख्ने हो। तर पोखरीबाट बाहिर आउने प्रयास गर्यो भने ओम मणि पद्मे हुम भनेको फोहोरबाट कमलको फुल उत्पन्न भए जस्तै म पनि आज जुन अवस्थामा छु त्योभन्दा माथि उठ्छु भन्ने हामीले त्यस्तो किसिमको भावना गरेको क्या। आज हामी तपाईँहरूको आँगनमा आइपुगेका छौँ, किन भन्दाखेरि होइन, सुवर्ण दाईले भन्नुभयो, रिम दिदीले भन्नुभयो कार्यक्रम गरौँ, धेरै अगाडिदेखि कार्यक्रम गरौँ, तपाईँहरू आइदिनुपर्छ। उहाँहरूले त्यो विचार गर्नुभएको हुनाले अनि हामी पनि आज जाउँ भनेर भनेको हुनाले प्रकृति दाई, पुरन दाईहरू सहित हामी यहाँ आइपुगेका छौँ। किनभने पहिला मन गयो नि त, मनमा के पहिला विचार आयो नि, त्यसैले पहिला विचार आउँछ अनि विचारले हामीलाई कर्म गराउँछ, अनि कर्मले चाहिँ राम्रो आउने कि नराम्रो आउने, सुख आउने कि दुःख आउने भन्ने त्यसले निर्वाह त्यसमा भर पर्ने हुन्छ। अब हामीलाई सुख आइरहेछ कि दुःख आइरहेछ भनेर विचार गर्यो भने यहाँसम्म आउनलाई खोजी खोजी आउनु पर्यो, अलिकति दुःख त भयो, तर हामीलाई सुख लागिरहेछ, आनन्द आइरहेछ। किनभने तपाईँहरू यहाँ यति श्रद्धाले आज अलिकति कुराहरू सुन्छु, ध्यान बस्छु, अनि फेरि खाना खुवाउँछु भनेर पनि राख्नु भएको छ होइन। तपाईँहरूले जुन किसिमको सम्मान गरेर हामीलाई यहाँ निमन्त्रणा गर्नुभएको छ, त्यो निमन्त्रणालाई स्वीकार गरेर हामी आतिथ्य ग्रहण गरेर आउनु पाउँदाखेरि बडो खुसी लागेको छ। भगवान् बुद्धको पालामा पनि त्यस्तै हुन्थ्यो है। भगवान् बुद्धलाई निमन्त्रणा दिन जानु पर्थ्यो, उहाँ जहाँ बस्नुहुन्थ्यो जुन बिहारमा गएर भगवान् तपाईँ आउनु पर्यो, तपाईँ मात्र होइन तपाईँ समेत भिक्षुहरूलाई पनि ल्याउनु पर्यो। अब भिक्षुहरू त धेरै हुनुहुन्थ्यो, अनि कति भिक्षु ल्याउने त? अब आज चाहिँ हामी चारजना मात्र आएछौँ होइन। अब यहाँ एकैचोटि 1000जना आएको भए तपाईँहरूलाई गाह्रो पर्दैन? 1000जनालाई खुवाउनुलाई, 1000जनालाई बस्ने ठाउँ व्यवस्था गर्नलाई तपाईँहरूलाई गाह्रो पर्थ्यो नि त। अनि भगवान् बुद्ध कहाँ पनि गएर नम्बरै भन्नुपर्ने कि यतिजना मात्र भिक्षु ल्याउनुहोस्, यतिजना मात्र भिक्षु नै ल्याउनुहोस् भन्नुपर्ने। अनि त्यतिजनै बुद्धले चाहिँ लिएर आउनुहुन्थ्यो। अनि बुद्ध आउने भनेको के हो भने खाना आउने होइन है, फेरि बोलाउने चाहिँ खानालाई हो, तर भगवान् बुद्ध आउनुहुन्छ खानालाई आउने होइन, खाने त बहाना मात्र हो, उहाँ चाहिँ ज्ञान दिन आउनुहुन्थ्यो। अब आज पनि हामी यहाँ बसेका छौँ भने केही न केही ज्ञान चाहिँ हामीले लिन सक्यो भने बुद्धले सुरु गर्नुभएको परम्परा, उहाँको शिष्य परम्परा हामीले पनि केही न केही अंश पालन गर्न सक्यौँ कि भनेर सोच्न सक्छौँ। अब हामी त आफ्नो धरातलमा छौँ, कसैलाई धेरै ज्ञान छ होला, मलाई भन्दा बढी जान्नेहरू तपाईँहरू हुनुहुन सक्छ, मभन्दा बढी ध्यान बस्ने तपाईँहरू हुनुहुन सक्छ। त कसै कसैलाई फेरि बुद्धको शिक्षा त धेरै थाहा नभएको पनि हुनसक्छ, आफ्नोमा छ नि त। तर के हुनु पर्यो भने हामी जहाँ छौँ त्यहाँभन्दा अलिकति माथि आउन सक्यौँ भने त्यो आजको लागि एउटा चाहिँ कमलको फुल फुले जस्तै हामी फुलेको भयो क्या। एक क्लासमा बसेको विद्यार्थी दुई क्लासमा जानु पनि ठुलै कुरा हो नि। 5 क्लासमा बसेको 6 क्लासमा जाला, त्यो पनि उसको लागि ठुलो कुरा हो भने जो एक क्लासमा छ ऊ दुई क्लासमा जाँदाखेरि पनि त राम्रै हो नि त।
हैन? तर के हुनु भएन, एक क्लासमा फेल भएर बस्नु भएन, स्कुल गएर पढ्दै नपढ्नु भएन। त्यसैले हामी जहाँ छौँ त्यहाँभन्दा अलिकति माथि आउन सक्यौँ भने आजको लागि हाम्रो ओम मणि पद्मे सिद्ध भयो। सिद्ध हुनु भनेको चाहिँ त्यो लेभल यसरी जान्छ कि तपाईँको यो चैत्यमाथि पनि तपाईँहरूले चक्का चक्का राख्नु भएछ, 7वटा चक्का राख्नु भएछ जस्तो छ। कहीँ कहीँ 10वटा चक्का हुन्छ, कहीँ कहीँ 13वटा चक्का हुन्छ। त्यो चक्का भनेको के हो भन्दाखेरि तल भएको चक्काबाट अलिकति हाम्रो मन शुद्ध भयो, पुण्य वृद्धि भयो भने हामी माथिको चक्कामा जान्छौँ क्या। एक क्लासदेखि डी क्लासमा गयो, अलिक ज्ञानी भयो भनेर अझ अझ पुण्य वृद्धि भयो, ज्ञान वृद्धि भयो भने अझ माथि जान्छ। अब त 3 क्लासबाट 4 क्लास, 4 क्लासबाट 5 क्लास हुँदा हुँदा एउटा क्लास आउँछ, जुन क्लासबाट माथि गइसकेपछि चाहिँ अब जाने ठाउँ नै हुँदैन। त्यहाँ पुगेको को भन्दा भगवान् बुद्ध। भगवान् बुद्ध चाहिँ त्यहाँ पुग्नुभयो। कहाँ पुग्नुभयो भन्दाखेरि अब बुद्धलाई त्यहाँभन्दा माथि जानुपर्ने ठाउँै छैन। विचार गर्नुहोस् है, तपाईँ हामी अहिले कहाँ छौँ? आफ्नो विचार, म अहिले जहाँ छु, अहिले पनि म सोध्छु, हामी पनि गाडीमा कुरा गर्दै आइरहेको थियौँ, हामीलाई त बुद्धको शिक्षाको अहिले 1% पनि थाहा छैन होला क्या। भगवान् बुद्धलाई जति ज्ञान थियो, उहाँ समुद्र हुनुहुन्थ्यो, हामीलाई एक ठाउँमा पानी पनि ज्ञान छैन होला। तर जति ज्ञान छ त्यति नभएकोहरू पनि यहाँ धेरै छन्, होइन? अब कोही चाहिँ भनौँ न पैसै नभएको छ, अब हामी करोडपति नहोला, लखपति भयो भने उसले कम्तीमा चाहिँ 100 रुपियाँ त कसैलाई सहयोग गर्न सक्ला नि दुःख पर्दाखेरि भन्ने जस्तो कुरा हो है। हामीसँग जे छ, जुन अवस्थामा छ, त्यो पनि कम होइन, त्योभन्दा अलिकति माथि जानु छ र हामीभन्दा कम भएकोहरूलाई चाहिँ हामी दिनु छ। यो परम्परा हामीले निरन्तर दिन सक्यौँ भने सबैको कल्याण हुन्छ जस्तो लाग्छ। अनि भगवान् बुद्धलाई पनि निमन्त्रणा गरेर बोलाउनुहुन्थ्यो र बुद्ध जानुहुन्थ्यो र भगवान् बुद्धले भोजन खानुहुन्थ्यो। भोजन खाइसक्नु भइसकेपछि अनि यस्तै धर्मदेशना दिनुहुन्थ्यो। तर भगवान् बुद्धको माझमा चाहिँ कस्तो शिष्यहरू हुन्थ्यो भने धेरै बुझेकोहरू। त्यसैले अहिलेसम्म भगवान् बुद्धलाई सुनेर जति मुक्त भएर गए, अरहन्त भए, अहिले कुनै पनि अरू गुरुहरू जन्मेकोले त्यस्तो गर्न सकेका छैन भन्छ कि। यस्तो थियो कि भन्नासाथ ठ्याक्कै कोही कोही त एउटा कुरा मात्र भन्न बाँकी, त्यो सुन्नासाथ श्रोतापन्न हुने, सुन्नासाथ सकृदागामी, अनागामी, अरहन्त फल लाभ गर्ने क्या। अब हुन त मलाई पनि कहिलेकाहीँ के लाग्छ भने अब मैले बोल्छु, अब आधा घन्टा एक घन्टा बोल्छु आज, त्यो बोलेको कारणले केही न केही सुन्नेहरूमा सुधार आउँछ कि आउँदैन भनेर सोध्छु कि। यदि तपाईँहरू सुनिरहनु भएकोमा केही न केही सुधार आयो भने मैले जाने अथवा मैले गरेको तरिका ठिक भयो, मेरो समय पनि सदुपयोग भयो भनेर सोध्छु कि। तर यहाँ बोले बोले जाने बेलामा अघि जस्तो आएँ त्यस्तै होइन, कसैले केही पनि बुझ्नु पनि भएन, काम लागेन भने त समय मात्र खेर भयो जस्तो लाग्छ कि। तर बुद्ध जस्तो क्षमता हामीसँग छैन। भगवान् बुद्धसँग कस्तो क्षमता थियो भने तपाईँ एक एकजना हरेकको मनलाई उहाँले तपाईँको पूर्वजन्मदेखि लिएर भविष्यमा के हुने यस्तो चिज पनि उहाँलाई चाहिँ ज्ञात हुने, सर्वज्ञ हुनुहुन्थ्यो। अनि कुन के ज्ञान दियो भने उसलाई माथि ल्याउन सकिन्छ भनेर ठ्याक्क थाहा पाएर उहाँले त्यो ज्ञान दिनुहुन्थ्यो अनि कल्याण पनि गर्न सक्नुहुन्थ्यो। अब हामी त सामान्य मान्छे पऱ्यो, त्यसैले तपाईँहरूलाई कतिको ज्ञान छ, अब कहाँनिर छ भन्ने कुरा त मनको कुरा त बुझ्न सक्ने नै होइन, एउटा अनुमान गर्ने हो होइन। तर समग्र रूपमा बुद्धले दिनुभएका शिक्षाहरू, सारगत शिक्षाहरू, जीवन उपयोगी शिक्षाहरू हामीले प्रचार प्रसार गरिरहेका हौँ। यो गर्नुपर्छ जस्तो लाग्छ। यो जसरी हाम्रो अहिले यो टोलमा भयो, यो बिहारमा, यो घरमा भयो, त्यस्तै सबैले सुन्नु पाउनुपर्छ। सुनिसकेपछि परिवर्तन हुन्छ। सुन्दै नसुनिकन तपाईँहरू भन्नुहोस् न, जति अहिले हामीसँग बच्चाहरू, छोराछोरीहरू, सानो सानो बालकहरू जन्मिया छ नि, उनीहरूले तपाईँहरूको भाषा सिक्छ नि त। त्यो कसरी सिकेको थाहा छ? कान सुनेकोले सिकेको हो क्या। जो बहिरा हुन्छ नि उनीहरू बोल्न सक्दैन। लाटा बहिरा हुन्छ नि, लाटा बहिरा भएको किनभने हामी जस्तै शरीर छ तर कानले नसुनेको हुनाले त्यो बालबालिकाहरू बोल्न सक्दैन क्या। भनेपछि बोल्नलाई सुन्नुपर्ने रहेछ नि त। हो, तपाईँ हामी पनि धर्म गर्न सिक्नलाई धर्मको कुरा हामीले सुन्नुपर्छ क्या। नसुनिकन हामी यत्तिकै ज्ञानी हुन सम्भावना कम छ।
त्यसैले अहिले पनि मलाई के लाग्छ भने कति पढ्नु छ, कति पढ्नु छ, कति सुन्नु छ, कति सुन्नु छ, कति चिन्तन गर्नु छ भन्ने लाग्छ मलाई। किनभने आफू भरिसकेपछि बल्ल अरूलाई केही दिन सकिन्छ नि। आफूसँगै छैन भने मैले अरूलाई दिन सक्दैन। जोसँग धन छ उसले धनले सहयोग गर्छ, जोसँग अन्न छ अन्न सहयोग गर्न सक्छ, हैन? जोसँग फलफुल छ उसले फलफुल अरूलाई दिन सक्छ, दान दिन सक्छ। आफूसँग नभएको चिज त दिन सकिँदैन। त्यसैले दिने हो भने आफूले ग्रहण पनि गर्नु पर्यो नि, यत्तिकै जानिन। त्यसैले यस्तो कुराहरू सुन्नु बहुत जरुरी छ क्या। अब फेरि हामी घरको काममै व्यस्त छौँ, अफिसको काममा व्यस्त छौँ, बालबालिकाहरूलाई स्कुल पुर्याउनु पर्ने, उनीहरूलाई स्याहार सुसार गर्नुमा व्यस्त छौँ। हो, त्यो त गर्नै पर्छ, त्यो त हाम्रो कर्तव्य नै भयो। तर त्यसबाट अझ माथि उठ्नु छ। त्यति मात्र गरेर होइन, त्यो पनि गर्ने, त्यो छोडेर होइन। भिक्षु भिक्षुणीहरू जानुहुन्छ, यो छोडेर जानुहुन्छ। म त गएँ है आमा, म त गएँ है बुवा, म त ध्यान बस्न गएँ, म ज्ञान सिक्न गएँ, म प्रव्रजित भएर गएँ, त्यसपछि म ज्ञान दिन्छु अरूलाई भनेर उहाँहरूले ठुलो सङ्कल्प लिएर अभिनिष्क्रमण गृह त्याग गरेरै जानुहुन्छ। त्यो ठुलै कुरा हो। तर सबै त्यसरी जान पनि सक्दैनन् र त्यसरी नगए तापनि हामी परिवारमै बसेर पनि हामी गर्न सक्छौँ। परिवारमा बसेर गर्नु नहुने भन्ने छैन नि। परिवारमा बसेको मान्छेले झुट बोल्नु हुँदैन भन्ने छ र? ध्यान बस्ने, वस्त्र लाएर जानले मात्रै ध्यान बस्नुपर्ने, शील पालन गर्नुपर्ने त्यो त होइन होला। हामी घरमै बसेर पनि त दान दिन सक्छौँ, चराचुरुङ्गीलाई खुवाउन सक्छौँ, जनावरहरूलाई खुवाउन सक्छौँ, आफन्तहरूलाई खुवाउन सक्छौँ, घरमै बसेर शील पालन गर्न सक्छौँ। घरमै बसी बसी पनि 24 घन्टा त काम हुँदैन नि त, 5-10 मिनट त ध्यान बस्न सक्छौँ होला। त्यसरी हामीले टाइम लिन सक्नु पर्यो आफ्नो लागि। र तपाईँहरू सुन्नुभयो भने भगवान् बुद्धले के भन्नुभएको छ भने उहाँ बुद्ध हुनुभएको मध्ये तीनवटा विशेष म किन बुद्ध हुन सकेँ भनेर भन्नुभएको छ। तीनवटा चिज, त्यो तीनवटा चिज गरेर म बुद्ध भएँ भन्नुहुन्छ। तपाईँहरूको मनमा त्यो कुन तीनवटा शब्द विचार आयो होला? तीनवटा के चिज गर्नुभयो होला भगवान् बुद्धले? यसो विचार गरेर हेर्नुहोस्, चिन्तन गरेर हेर्नुहोस्। बुद्ध बुद्ध हुनुभएको कारण त धेरैवटा छ, तर तीनवटा विशेष आफैले भन्नुभएको छ, म यो तीनवटा चिज गरेर बुद्ध भएको रे। के के होला यसो विचार गर्नुहोस्। अब त्यो विचारमा मिल्यो कि मिलेन भनेर चेक गर्नु। बुद्धले नै भन्नुभएको शब्दमा मैले जन्म जन्म, एक जन्म होइन, हामी एक जन्म भनेको नि 80 90 100 वर्ष 110 120 वर्ष बाँचेर जान्छौँ होला। तर बुद्धले भन्नुहुन्छ म यो एक जन्म होइन, यस्तो त कैयौँ जन्म आइसकेँ र कैयौँ जन्ममा आउँदाखेरि मैले गरेको चिज तीनवटा चिज भनेको मैले दान दिएर आएको छु, मैले शील पालन गरेर आएको छु, मैले चाहिँ भावना ध्यान गरेर आएको छु। त्यो तिनवटाको कारणले म आज बुद्ध हुन सकेको। बुद्ध हुन अगाडि पनि म कति जन्म जन्मेँ, हरेक जन्ममा म सुख शैल आनन्दमा जिउन सकेँ। त्यो सबै हुनुको कारण भनेको मैले दान, शील र ध्यान भावना गरेको कारणले भन्नुहुन्छ। ल, अब औषधि दिइसक्यो, अमृत दिइसक्यो, त्यो अमृतले हाम्रो आयु बढ्छ, निरोगी हुन्छ भन्ने कुरा बुद्धले दिइसक्नु भयो। तर अमृत सेवन गर्दैनौँ भने त हाम्रो नै दोष भयो नि त, बुद्धको दोष त भएन। त्यसैले हामीले सिक्नु पर्यो, दान दिन सिक्नु पर्यो, एउटा कुरा। अर्को चाहिँ शील, नियम पालन। अघि हामीले पञ्चशीलको कुरा गऱ्यौँ, शील पालन गर्न सिक्नु पर्यो। अर्को ध्यान, अघि हामी एकछिन ध्यान बस्यौँ, ध्यान पनि हामी बस्न सिक्नै पर्छ। बुद्धसम्म हुनलाई त ध्यान बिना त सम्भवै छैन। दान मात्र गरेर बुद्ध हुन सकिँदै सक्दैन। देउतासम्म हुन सक्छ, देवी देउताको फलसम्म दान दिएको कारणले हुन सक्छ भने शील पालन गरेको कारणले पनि मनुष्य देवलोक उत्पन्न हुन सक्छ। तर बुद्धत्व प्राप्तिको लागि चाहिँ ध्यान बिना सम्भव छैन। त्यसैले भगवान् बुद्ध बुद्ध कसरी हुनुभयो भन्दाखेरि राजकाजमा बसेर बुद्ध हुनुभयो भनिँदैन, बाटोमा हिँड्दा हिँड्दै बुद्ध हुनुभयो भनिँदैन। बुद्ध कसरी हुनुभयो? ध्यान बसेर बुद्ध गयामा 6 वर्ष दुष्करचर्या बुद्ध गयामा बसेर वैशाख पूर्णिमाको अन्तिम पहरमा ज्ञान लाभ गरी उहाँ बुद्ध हुनुभयो भन्छौँ नि। ध्यान बसेर ज्ञान लाभ गरेर बुद्ध हुनुभयो भनेपछि ध्यान बस्नुपर्छ हामी पनि, है। त्यसैले अब ध्यान कसरी बस्ने भन्ने कुरा आउँछ क्या, कसरी सिकाउँछ र हामी कसरी बस्ने? अघिको आनापान ध्यान एकछिन हामी जुन बस्यौँ, श्वास प्रश्वास हेर्ने, त्यो चाहिँ बुद्धले दिनुभएको सबभन्दा संसारभरि चल्ने ध्यान हो है यो।
अहिले त्यो धेरै किसिमको ध्यानहरू आइसक्यो, विभिन्न गुरुहरूले यस्तो ध्यान रे उस्तो ध्यान रे, तर सबभन्दा ध्यानमा चाहिँ एक नम्बरको गुरु भनेको बुद्धै हो। जसले जुनसुकै ध्यान भने पनि तपाईँहरू अलमलमा नपर्नुहोस्, ध्यानको महागुरु परम गुरु भनेको बुद्ध नै हो। त्यति गहिराइमा बुद्ध जुन गहिराइमा ध्यान बस्नुभयो अहिलेसम्म कोही पनि गएको छैन। त्यो गहिराइमा ध्यान बस्नलाई बुद्धको भन्दा गहिराइमा ध्यानमा अहिलेसम्म कोही पनि गएको छैन। गएको छ भने बुद्धै मात्र गएछ, अर्को बुद्ध फेरि दीपङ्कर बुद्ध, विपस्वी बुद्ध, जो जो बुद्ध हुनुभयो नि फेरि एकजना मात्र बुद्ध होइन, बुद्ध त कति हुनुभयो हुनुभयो। सायद तपाईँहरूले यहाँ राख्नुभएको भगवान् बुद्ध चाहिँ शाक्यमुनि बुद्ध होला होइन, तर भद्रकल्पमै निक्लिसक्नु भएको 4जना बुद्ध हुनुहुन्छ। अब पाँचौँ बुद्ध भविष्यमा मैत्री बोधिसत्व बुद्ध भएर आउनुहुन्छ। बुद्धहरू धेरै भइसक्नु भएको छ। त्यो सम्भावना हामी सबमा छ। हामी पनि बुद्ध हुन सक्छौँ। तर बुद्ध हुनलाई जस्तै स्कुलमा पढ्ने विद्यार्थीहरू 10 क्लासमा छन् भने एसईई पास गर्यो नि, अब के बन्ने त उनीहरू? नर्स बन्ने कि बिजनेसम्यान बन्ने कि व्यापारी बन्ने कि, त्यो अनुसार चाहिँ अब पढाइ गर्छन्, जे गर्छन् त्यही भएर निक्लिने हो। 10 क्लासमा त सबैले एउटै पढाइ हो। त्यस्तै तपाईँ हामी सबै यहाँ छौँ, तर सबै एउटै अवस्थामा मेहनत गरेको हुँदैन। आफ्नो इच्छा विचार अनुसार फेरि आफ्नो इन्ट्रेस्ट अनुसार सब्जेक्ट चयन गर्छौँ अनि जे गर्छौँ त्यही बाटोमा पुग्ने हो नि त। जसले व्यापारमा सफल हुनु छ भने कमर्स पढ्छन्, जसले अब रोगीको सेवा गर्छन् भन्छन् अहिले साइन्स पढ्नु पर्यो, जसले चाहिँ अब यो इन्जिनियरिङतिर जाने भयो भने फेरि साइन्स लिएर फिजिक्स म्याथमेटिक्सतिर जानु पर्यो। भनेपछि जे गर्छौँ त्यही ठाउँमा पुग्ने हो नि। पुग्नुपर्ने ठाउँ भनेको बुद्ध हो। हामी भैरवबाट यहाँ आउँदाखेरि यो पुग्नुपर्ने ठाउँ हो भने बुद्ध जस्तो हो क्या। हामी चाहिँ आएका व्यक्तिहरू सङ्घ जस्तो हो र आउने बाटो भनेको धर्म जस्तो हो। त्यसैले जहिले पनि त्रिरत्नलाई नछोडेको कारण यो हो। हामी नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भन्छौँ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि किन भनेको भन्दाखेरि हामी सङ्घ जस्तो हुनु छ भने मतलब ज्ञानको खोजीमा, भने मतलब आर्य पुरुष यो सही मार्गमा हिँडेको व्यक्तिलाई सङ्घ भन्ने हो। शील पालन, ध्यान अभ्यास, दानको अभ्यास गर्ने सङ्घ भएर धर्म भनेको ज्ञान, ज्ञान हामीले चाहिँ प्राप्त गरेर बुद्ध हुने मार्गमा गइरहेछौँ। उदाहरणको रूपमा हामी आएकाहरू सङ्घ हौँ भने बाटो धर्म हो भने बुद्ध चाहिँ यो ठाउँ जस्तो भयो क्या। उदाहरण दिएर मात्र तपाईँहरूलाई भनेको है। त्यसैले अब हामी पनि त्यो यात्रामा छौँ, हामी सबै यात्रामा छौँ। भगवान् बुद्धले 31वटा लोकको बारेमा कुरा गर्नुभएको छ। लोक कम्तीमा 3वटा लोक त हामी यत्तिकै पनि थाहा छ सबैलाई। के थाहा छ भने जनावर पशुपक्षीहरू पनि छन् त यहाँ, हाम्रो आँखाले नै देख्छ। अर्को हामीले हाम्रो आँखाले देख्ने हामी मान्छे पनि त छौँ। दुईवटा त लोक त देख्यो नि त यहाँ है, मानिस र पशु त देख्यो नि। त्यो बाहेक एउटा लोकको परिकल्पना छ। बुझी नबुझी जानी नजानी मानिसहरूले के भन्छ, देउता छ भन्छ नि त, देवलोक देउताहरू हुनुहुन्छ। 3वटा लोक भयो है। त्यो 3वटा लोक बाहेक पनि धेरै पाप गऱ्यो भने नर्कमा जान्छ भन्छ कि भन्दैनौँ हामी? नर्क भनेको पशुपन्छी पनि होइन, मानिस पनि होइन, देवी देउता पनि होइन। 4वटा लोक भयो। धेरै घुस नखाऊ है, प्रेत बनेर जन्मिन्छौ भन्छ। धेरै घुस खायो भने अब त्यसैले त्यो एकदमै खराब चिज हो क्या। घुस खाने, भ्रष्टाचार गर्ने भनेको, भ्रष्टाचार गरेको भनेको अरूको सम्पत्ति, अरूको चिजवस्तु हामीले लिइदिने हो नि। त्यसको कारणले भोलि नभएको खानै नपाएको अवस्थामा जन्मिन सक्ने प्रेत लोक भन्ने पनि हुन्छ। 5वटा लोक भयो। अब एउटा लोक हुन्छ जसलाई भन्छ असुर लोक। असुर लोक भनेको चाहिँ देवी देउता जस्तै शक्ति भएको तर प्रतिस्पर्धाको भावना बढी भएको, राक्षस भन्छौँ नि हामीले, असुर लोक। यसरी 6वटा लोक भगवान् बुद्धले कुरा गर्नुभएको छ है। त्यो 6वटा लोकमा देवलोकमा पुगिसकेपछि फेरि देवलोक पनि एउटा मात्र छैन। हामी 5 नम्बरमा भएको मनुष्य लोक हो। हामीले 5 नम्बरमा जीवन पाउनु भनेको दुर्लभ हो। अहिले हामी जब सबै जति पनि छौँ नि, हामी सबै मानिस भएर जीवन पाएछौँ भने हामी तलको 5वटामा जानु, 4वटामा जानु परेन, पाँचौँमा हामी छौँ। हामी नर्कमा छैनौँ, प्रेत भएर जन्मेका छैनौँ, जनावर भएर जन्मेका छैनौँ र राक्षस भएर पनि जन्मेका छैनौँ। हामी मानिस भएर जन्मेका छौँ। त्यो सामान्य कुरा चाहिँ होइन, तर मानिस भएर जन्म त पायो, मानिस भएर जिया छ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण छ। के भनिन्छ भन्दाखेरि आहार, निद्रा, भय, मैथुन चारवटामा पशु र हामी समान भन्छ कि। हामी पनि सुत्छौँ, जनावर पनि सुत्छ, हामी पनि खान्छौँ, जनावरले पनि खान्छ, हामीलाई पनि आनन्द लिनुपर्छ, जनावरले पनि आनन्द लिनुपर्छ, हामीलाई पनि डर लाग्छ, जनावरहरूलाई पनि डर लाग्छ। तर हामी र जनावरमा फरक के छ भने हामीसँग चेतना छ। त्यो चेतनाले के गर्न सक्छ? अघि भने नि, एउटा कुकुरले आज खाइसकेपछि अर्को कुकुरलाई खुवाउनुपर्छ भनेर सोच्दैन, होइन? आमा कुकुर हो भने त फेरि सोध्छ है, फेरि त्यो अर्कै कुरा हो। तर हामी चाहिँ आफूले खाइसकेपछि अरूले आफ्नो वरिपरिले खान पाए कि पाएन भनेर सोध्छौँ नि। हामीसँग त्यो अलिकति चेतना छ। कुकुरले अब एक वर्षपछि के खाने भनेर सोच्दैन, त्यो नसोचेको राम्रो पनि हो एक हिसाबले, सोचेको कारणले हामीलाई बढी दुःख पनि आइरहेछ। तर हामी के सोध्छौँ त, ल नाकाबन्दी हुनलाई भनेपछि त 3 महिनालाई पुगेको छ कि छैन घरमा भनेर भविष्यको लागि पनि सोचेर सङ्ग्रह गर्न थाल्छौँ। भविष्यको लागि पनि हामी चिन्ता गर्छौँ, भोलि के हुन्छ त्यसको लागि पनि विचार गर्न सक्छौँ। त्यस्तो चेतनशील भएको हुनाले मानिसहरू भनेको जनावरभन्दा माथिको लेभलमा छ। ल 5 नम्बर लेभलमा हामी छौँ भने हामीभन्दा माथि देउताहरूको लोक सुरु हुन्छ। हामीभन्दा माथिको देउताहरूको लोकलाई चतुर्महाराजिक लोक भन्छ, जहाँ चाहिँ धृतराष्ट्र, वैश्रवण, विरूपाक्ष भन्ने 4जना महाराजहरूको लोक हो। त्योभन्दा माथि सबै देवलोक हो। 11 नम्बरसम्म कामावचर लोक, त्यहाँबाट माथि 16वटा रूपावचर लोक, त्योभन्दा माथि 4वटा अरूपावचर लोक, त्योभन्दा माथि गयो भने बल्ल बुद्धत्व प्राप्ति हुन्छ, भगवान बुद्ध हुने हो। 31 लोकबाट पार भइसकेपछि बल्ल बुद्ध हुने हो। बाँकी चाहिँ यही लोकमा फनफन घुम्नेहरू हुन्। तर घुम्ने भने पनि फेरि जन्मिनै लिनु पऱ्यो भने पनि त हामीलाई राम्रै लोकमा जन्मियोस् भन्ने हुन्छ नि त। मानव भएरै जीवन पाऊँ, देउता भएरै जिउन पाऊँ, नर्कतिर जाउँ भन्ने त हामीलाई इच्छा हुँदैन नि त। त्यसैले इच्छा मात्र गरेर भएन, तदनुसार कर्म गर्नु पऱ्यो क्या। हामी जस्तो कर्म गर्छौँ त्यस्तै हामीलाई फल आउने हो। हामीले अरूलाई दुःख दिने, रुवाउने काम गऱ्यो भने हामी तलतिरै जाने हो। हामी अरूलाई भलो हुने, हित हुने काम गऱ्यो भने हामी माथि माथितिर जाने हो। त्यसैले कर्म सुधार गर्नु पर्यो। भगवान बुद्धले के भन्नुभएको छ? अत्ता हि अत्तनो नाथो कौनो नाथो परोस्या। तपाईँ आफ्नो मालिक आफै हो, अरू कोही पनि होइन। हामी जति दिन छौँ नि, मेरो मालिक मै हो। मेरो बुवा आमाले दान दिनु भएर, मेरो बुवा आमाले ध्यान बस्नु भएर मेरो कल्याण हुँदैन। मेरो बुवा आमा चाहिँ औषधि खाने, मलाई रोग लागेछ भने मेरो बुवा आमाले औषधि खाएर मेरो रोग निको हुन्छ त? हुँदैन नि। मैले नै औषधि खानु पर्यो नि। त्यस्तै मलाई शुद्ध बनाउन मैले नै ध्यान गर्नुपर्छ क्या। मेरो पुण्य बनाउन मैले नै दान दिनुपर्छ। त्यसैले यहाँ भएको हरेकले आफैले सिक्नुपर्ने क्या। मेरो त फलानले गरेछ मलाई किन गर्नु पर्यो भनेर हुँदैन। केही केही अंश चाहिँ लाग्छ। मेरो एकजना बालकृष्णानन्द गुरु हुनुहुन्छ, उहाँले प्रवचन दिँदाखेरि भन्नुहुन्थ्यो, यदि श्रीमान श्रीमती छ भने श्रीमानले गरेको पुण्यको फल श्रीमतीलाई जान्छ, तर श्रीमतीले गरेको पुण्यको फल श्रीमानलाई चाहिँ कमै लाग्छ भन्नुहुन्थ्यो उहाँले। अनि म पनि सोध्छु, एकचोटि हाम्रो यहाँ पुरण दाइले मलाई भन्नुभयो क्या, पहिले पहिले म पुष्पकीर्ति बुद्धविहारमा प्रवचन दिन आएको, अनि उहाँले भन्नुभयो यस्तो प्रवचन दिने मान्छेको श्रीमती कस्तो छ मलाई एकचोटि हेर्नु मन लागेको छ भन्नुभयो क्या उहाँले। साँच्चै भएको कुरा हो, उहाँ यहीँ हुनुहुन्छ है। अनि उहाँले मेरो श्रीमतीलाई भेट्नुभयो, त्यसपछि ए यसो कारणले गर्न सकेको रहेछ। मलाई यहाँ चाहिँ ध्यान बसाउनु पर्यो, प्रवचन दिनु पर्यो भने मेरो घर घरले नजानु, कहाँ त्यहाँ जानु, तपाईँ काममा जानु, पैसा कमाएर ल्याउनु भन्ने श्रीमती पायो भने मैले गर्नु पाउँछ त। त्यसैले मैले धर्मको काम गर्नु पाउनु भनेको मेरो श्रीमतीको मात्र होइन, आमा बुवाको पनि होला, दाजुभाइको पनि होला, ममा सबैले सहयोग गरेको कारणले नै मैले गर्न सक्ने हो नि त। यो बुद्ध धर्मको फेरि ठुलो ज्ञान हो है। कोही पनि मान्छे आफू एक्लै सक्षम हुने होइन। कोही मान्छे राम्रो बनेर निक्लिन्छ भने कहिले पनि घमण्ड गर्नु हुँदैन। सबले सहयोग गरेर हामी बन्न पाउने हो। त्यसैले सबैप्रति बरु कर्तव्य बोध हुनुपर्छ र सबैको कल्याणको निमित्त अगाडि बढ्नुपर्छ। भगवान् बुद्ध बुद्ध हुनुभएकै यो ज्ञानले, जुन ज्ञानलाई के भन्छ त, प्रतीत्य समुत्पाद ज्ञान, कार्यकारण सिद्धान्त अथवा ल अफ डिपेन्डेन्ट ओरिजिनेसन भन्छ, इन्टरडिपेन्डेन्ट। यो भनेको मतलब केही पनि कुरा एकले मात्र हुँदैन, एक हातले ताली बज्छ त, ताली बज्न दुईवटा हात जोडिनुपर्छ। आजको कार्यक्रम हुन सुन्ने तपाईँहरू पनि हुनु पर्यो, सुनाउने म पनि हुनु पर्यो क्या। तपाईँहरू मात्र सुन्ने भनेर बसेको छ, सुनाउने कोही पनि छैन भने कार्यक्रम हुँदैन।
मैले फेरि सुनाउने मान्छे छ तर सुन्ने कोही पनि छैन भने फेरि पनि कार्यक्रम हुँदैन। दुईटाले मात्र पनि पुग्दैन, धेरैवटा चिजको संयोगले, दुई अथवा दुईभन्दा बढी चिजको संयोगले नै केही चिज बन्ने हो। त्यसैले कसैले घमण्ड नगरोस्, कसैमा पनि त्यस्तो नचढोस् कि म यस्तो हुँ उस्तो हुन सकेँ, मैले यस्तो गर्न सकेँ। त्यो गर्न सकेको कारण आमा बुवादेखि लिएर आफ्नो परिवार, आफ्नो समाज, आफ्ना शिक्षक शिक्षिकाहरू सबैको साथ भएर नै हामी गर्न सक्ने हो। अनि हामी चाहिँ आफ्नो मालिक आफै हो, तर मालिक भनेर त्यहाँ उल्टोतिरबाट हेर्न थाल्यो भने म मेरो जीवन म जे पाइ त्यही म आफै गर्छु, म रक्सी खाएर हिँडे पनि मेरै शरीर हो, तिमीलाई के मतलब भन्नु खोजे होइन नि। फेरि मैले चोरे पनि म चोरै हो, तिमीलाई के मतलब भनेर फेरि भएन नि। यहाँ भन्नु खोजेको त अत्ता हि अत्तनो नाथो कनो नाथो परोसिया भनेको आफ्नो मालिक आफै हो, आफूलाई बनाउने आफैले हो भनेको, त्यो बिगार्ने आफैले हो भनेको होइन नि, आफूले बनाउने आफैले हो। अप्पो द्वीप भव भन्छ, आफ्नो द्वीप आफै बाल्ने हो। एउटै आमा बुवाको सन्तान चारजना छ भने चार थरी हुनसक्छ, कोही चाहिँ एकदम पढ्ने, कोही चाहिँ एकदम काम गर्न, कोही चाहिँ फेरि यो मद्यपान सुरापानमै व्यस्त भएकाहरू पनि हुन सक्छन्। एउटै आमा बुवाको छोराछोरी पनि जस्तो आफूले जीवन जियो त्यस्तै। भगवान बुद्धको कालमा पनि त्यस्तो कुराहरू थियो। भगवान बुद्धले के भन्नुभएको थियो, यो चाहिँ ठुलो नारा थियो त्यो बेला। हेर्नुहोस्, बुद्धले के भन्नुभयो, कोही पनि जन्मले ठुलो हुँदैन, कर्मले ठुलो हुन्छ। उदाहरणको लागि यही कपिलवस्तुबाट उपाली सहित शाक्यहरू भगवान बुद्धका प्रव्रजित हुन जानुभयो, भिक्षु हुन जानुभयो। उपाली भनेको कपाल काट्ने नाउँ होइन, शाक्य भनेको त अब राजकाजको। भगवान बुद्धले चाहिँ के गर्नुभयो भन्दाखेरि सबभन्दा पहिला उपालीलाई भिक्षु बनाइदिनु भयो क्या। किन भन्दाखेरि शाक्यहरू त्यो बेला चाहिँ अब घमण्ड हुन सक्छ, त्यो घमण्ड अहङ्कारलाई दबाउनुको लागि जसलाई पहिला भिक्षु बनायो उहाँले पछि भिक्षु बनाएकोले नमस्कार गर्नुपर्ने चलन छ क्या बुद्ध शासनमा। जो पहिला प्रव्रजित हुन्छ उहाँलाई नमस्कार गर्नुपर्छ, जो पछि प्रव्रजित हुनेहरूले, उमेरले होइन। अब कोही चाहिँ 20 वर्षमै प्रव्रजित हुनुहुन्छ, कोही चाहिँ 40 वर्षमा आएर प्रव्रजित हुनुभयो भने त्यो 20 वर्ष मात्र भएछ, तर 2 वर्ष भइसक्यो प्रव्रजित भएको भने भर्खर प्रव्रजित भएको 40 वर्षकोले उहाँलाई नमस्कार गर्नुपर्छ। किनभने हाम्रो जीवन दुईचोटि जन्म लिन्छौँ क्या हामी। एउटा जन्म चाहिँ आमा बुवाले जन्म दिनुभयो, अर्को चाहिँ ज्ञानको सहित अगाडि बढेको जीवनलाई विचार गर्ने हो भने त्यो प्रव्रजित हुनु भनेको ज्ञानसहित अगाडि बढ्ने बाटोमा लागेको, अनि जो अगाडि लाग्यो उहाँलाई नमस्कार गर्नुपर्ने। त्यसैले भगवान बुद्धले उपाली भिक्षुलाई पहिला प्रव्रजित गर्नुभएको छ। अनि बुद्धले एउटा यस्तो त्यहाँ प्रसङ्ग भन्नुभएको छ कि यदि ब्राह्मणकै छोराहरू पनि दुईजना छन्, एकजना ब्राह्मणकै छोरा भए पनि रक्सी खाएर हिँड्ने, एकजना चाहिँ ध्यान भावना गर्ने पर्यो भने दुईजनै ब्राह्मणसँगै गयो भने कसलाई पहिला नमस्कार गर्छ त? जो चाहिँ ध्यान भावना गर्छन् त्यस्तोलाई नै सबैले सत्कार गर्छन्। त्यो रक्सी खानेले त नमस्कार गर्न जाँदैन। भनेपछि ब्राह्मण भएर नमस्कार गरेको होइन कि उसमा भएको गुणलाई नै नमस्कार गरेको हो नि त। त्यसैले तपाईँ हामी पनि जातमा चाहिँ यो ठुलो सानो भन्ने कुरा भाव चाहिँ मनबाट निकाल्ने बुद्धको शिक्षा हो। सबै हामी एउटै हो, सबै मानव एउटै हो। घाउ भयो भने सबैकोबाट रगतै निक्लिने हो, भोक लाग्यो भने सबैले पानी नै खाना नै खाने हो। त्यसैले कोही पनि जन्मले घमण्ड नगरोस् कि म फलाना कुलको हो, फलाना जातको हो, र कोही पनि आफूलाई कम पनि नठान्नुहोस् कि म फलाना जातको हो। बुद्धको यो नारा त्यो बेला त वर्णाश्रम यस्तो थियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चारवटा हुने, अनि त्यो जात अनुसार चाहिँ काम गर्नुपर्ने। त्यस्तो बेला चाहिँ भगवान बुद्धको यो एकदम ठुलो चाहिँ रिभोल्युसन उहाँले ल्याउनु भएको कि कोही पनि जातले ठुलो हुने होइन, कर्मले ठुलो हुने हो। त्यसैले तपाईँ हामी पनि अब कर्म, आफ्नो कस्तो कर्म गरिरहेछन्। कर्म गर्ने तिनवटा द्वार छ, एउटा शरीरबाट कर्म हुन्छ, एउटा वचनबाट हुन्छ, एउटा मनबाट हुन्छ। हेर्नुहोस्, शरीरबाट गर्न नसके पनि मनबाट मात्रै गरेको कर्म पनि ठुलै हो। सबैको कल्याण होस् भनेर एकछिन भए पनि ध्यान बस्यौँ नि। अहिलेसम्म तपाईँहरूले त्यो गर्नुभएको थियो कि थिएन थाहा छैन, तर आज जुन भर्खर गर्नुभयो त्यो जस्तो ठुलो कुरा अरू के पनि छैन। हामीले के भन्यौँ ध्यान बसिसकेपछि भने, मेरो त कल्याण होस् होस्, मेरो आमा बुवा दाजुभाइ आफ्नो परिवार, यो टोलभरि बस्नेहरू, नेपालमा बस्नेहरू, पृथ्वीमा बस्नेहरू, यो जति पनि संसारमा भएका सारा प्राणीहरू सुखी होउन् भनेका छौँ कि भयो अघि हामीले, सबै सुखी होउन् पहिला त्यो भने, कोही पनि निरोगी नहुन् त्यसपछि हामीले त्यो भन्यौँ, सबैको उन्नति होस् त्यसपछि त्यो भन्यौँ, त्यसपछि सबै ज्ञानी भएर बुद्धै बन्न सकोस् भनेका छौँ। त्यस्तो कामना भनेको असाधारण मान्छेले मात्र गर्न सक्छ। साँच्चै कि हामी केही दिन सकेनौँ, मनबाट मात्र यस्तो गर्न सक्यौँ भने पनि बुद्धले के भन्नुभएको छ भन्दाखेरि यस्ता मान्छेहरू आनन्दसँग सुत्छन्, नराम्रो सपना देख्दैन, आनन्दसँग उठ्छन्, जहाँ गए पनि सत्कार हुन्छ, देवी देवताले पनि रक्षा गर्छ, जनावरले पनि हानि गर्दैन। त्यस्ता मान्छेहरू सबको प्रिय हुन्छन्, मनमा शान्तिको प्रवाह भइरहेको हुन्छ त्यस्ता मान्छेलाई भन्नुभएको छ। त्यो चिज औषधि दिनुभएको हामीले प्रयोग गर्यो भने हामीलाई पनि आनन्द आउँछ, होइन प्रयोग गरेन भने फेरि त्यसले फाइदा गर्न सक्दैन। त्यसैले भगवान बुद्धको शिक्षा समुद्र हो। अब समुद्रको एक दुई थोपा पानी तपाईँहरूलाई हामी सेयर गर्नु खोजेको, यहाँ भन्न खोजेको हो। र एकैचोटि धेरै दिँदाखेरि पनि तपाईँहरूलाई गाह्रो पनि हुन्छ, समय पनि धेरै लामो समय पनि यसले बित्छ। तर तपाईँहरूले आज यस्तो मनमा लिनु पऱ्यो कि ए यस्तो कुरा सुन्नुपर्ने त रहेछ भन्ने भावना जाग्यो भने पनि रिम दिदी यहाँ हुनुहुन्छ, हामी उहाँसँग सँगसँगै बस्छौँ। उहाँको चाहिँ काम गर्ने ठाउँ हाम्रो धेरै टाढा छैन। मलाई पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। मैले एउटा दुईवटा किताबहरू पनि निकालेको छु, अनि टाइप गर्नु पऱ्यो भने सबै उहाँ कहाँ लिएर जाने हो। अनि मैले चाहिँ हालसालै बौद्ध धर्ममा विद्यावारिधि पनि सक्यो, मेरो पिएचडी पनि सक्यो। अनि त्यसमा पनि नेपालीमा टाइप गर्नुपर्ने, अनि त्यसलाई सेटिङ करेक्सन गर्नुपर्ने, यी सारा चिज उहाँले गर्नुभयो। उहाँको गुण छ। त्यसैले अब उहाँ फेरि ध्यान पनि बस्नुहुन्छ, हाम्रो पुष्पकीर्ति बुद्ध विहार भैरवमा ध्यान पनि बस्न आउनुहुन्छ बेला बेलामा। उहाँको मार्फत तपाईँ हामी सँगै हुन सक्छौँ भन्नु खोजेको। आज आयौँ त्यसपछि अब आउँदैनौँ भन्ने होइन भनेको। आज आयौँ, तपाईँहरूले बोलाउनु भयो भने फेरि फेरि आउँछौँ, तर सुन्न पनि पर्छ, सुनेको अनुसार केही न केही हामीले गर्नु पनि पर्छ है। भगवान् बुद्धले दान, शील, भावना तिनवटा चिज गरेर मैले यो सबै चिज प्राप्त गरेको भन्नुहुन्छ नि। त्यसैले तपाईँहरूले पनि दान मनबाट मात्र भए पनि दान दिन सिक्नुहोस्, नियम पालन गर्ने। नियम पालन गर्दाखेरि शीलले हामीलाई शीतलता दिन्छ भन्छ क्या। हामीले पाँचवटा नियमको अघि कुरा हेऱ्यौँ। पानातिपाता हिंसा गर्दिनँ भनेको, मैले मार्दिनँ भनेको। अदिन्नादाना भनेको म अरूको चिज वस्तु नसोधिकन सुटुक्क लिन्न, म चोर्ने काम गर्दिनँ भनेको। काम मिथ्याचारा भनेको एक पति एक पत्नीको नियममा बस्छु भनेको। मृषावादा भनेको म झुट बोल्दिनँ भनेको। सुरामेय मैले मध्य प्रमाण स्थान भनेको चाहिँ जसले बेहोसमा लान्छ त्यस्तो चिज मैले सेवन गर्दिनँ भनेको। त्यो चिजले हामीलाई मानवबाट दानवतिर तल तलको गतिमा लान्छ। त्यो चिज हामीले छोड्न सक्यो भने हामी मानव हुन्छौँ। त्योभन्दा माथि जाने हो भने त अझ अघि भनेको जस्तो सबको कल्याण होस् भन्ने भावना, मैत्री, करुणा, मुदिता, उपेक्षा, चार ब्रह्म विहारको भावना गर्नुपर्ने हुन्छ। हाम्रो जीवनलाई सफल पार्नलाई हाम्रो शरीर, मन, वचनको कर्मलाई शुद्धि गर्नुपर्ने हुन्छ। हामी आफ्नो आफै मालिक हो र आफै आफ्नो गति पनि हो। फेरि अत्ताहि अत्तनो नाथो अत्ताहि अत्तनो गति भन्छ क्या। कति मान्छेलाई लाग्ला कि म मरेपछि के हुन्छ होला, त्यो सोच्नु पर्दैन। अहिले जे गर्छौँ त्यही अनुसार हामी जाने हो। अहिले हामी सबैको राम्रो इम्प्रेसन राख्न सक्ने किसिमको काम गरेका छौँ भने मरिसकेपछि हामी मनुष्य लोक देवलोकमै जन्मिने हो। अहिले सबलाई रुवाउने, अरूलाई दुःख दिने गरेका छौँ भने त्यो कर्मले नै फेरि हामीलाई तलतिर लाने हो। त्यसैले अत्ताहि अत्तनो नाथो अत्ताहि अत्तनो गति, हामीले आफ्नो आफैले बनाउने हो। म के हुने भनेर मैले सोच्ने, मैले आफैले मेहनत गरेर जानुपर्छ। मेरो हानि मेरो राम्रो हुने भन्ने सबै मैले गरेको कर्ममा निर्धारण हुन्छ। अरू कसैले दिएको होइन है, नसोच्नुहोस् मलाई दुःख आएछ भगवान्ले दुःख दियो, यसो नसोच्नुहोस्, भगवान्ले आएर सुख दियो नसोच्नुहोस्। बुद्धले सिधै भन्नुभयो, यदि भगवान्ले मात्रै गरेर हुने भइदियो भए त किन सबलाई दुःख कसैलाई दिँदैन थियो उहाँले? रोग किन दिने? अस्पतालमा बिरामी नै नहुनुपर्ने। भगवान्लाई त त्यस्तो माया हुन्छ, भगवान् बुद्धलाई त त्यस्तो करुणा छ, सबै निरोगी होस् भन्ने उहाँको, सबै बुद्धै होस् भन्ने उहाँको भावना छ। तर भएछ त उहाँको भावनाले मात्र हुँदैन, हामीले कर्म नगरेसम्म। त्यसैले बुद्धले भन्नुहुन्छ, हे आनन्द, तथागतको काम त बाटो देखाउने मात्र हो, बाटोमा हिँड्न चाहिँ आफै आफै हिँड्नुपर्छ। भैरवादेखि यहाँसम्म आउनुलाई त हाम्रो रिम दिदीले बाटो देखाउनु भयो, हामी यहाँ आउनुलाई गाह्रो भयो। यहाँसम्म आउनुलाई त बाटो देखाए पनि कति गाह्रो हुने रहेछ। तर आफै आउनु पऱ्यो नि त, उहाँले लिन आउनु भएन नि, भैरवासम्म आएर लिन आउनु भयो भने त सजिलो हुन्थ्यो। भगवान् बुद्धले त्यही हुन्छ, म आउँथेँ, म कहाँ सबलाई म चाहिँ बोकेर हिँड्दै बुद्धत्व लोकमा पुर्याउने हो, मैले आफै जाने हो, मैले बाटो देखाएँ, अब आफै पालन गरेर पुग्छौ। बुद्धले यस्तो मजाले भन्नुहुन्छ। तर रिमदिकले त लिन आउनु पनि सक्नुहुन्थ्यो, बुद्धले चाहिँ लिन आउन सक्नुहुन्न है। बुद्धले त्यस्तो काम गर्न थाल्यो भने उहाँको महाकरुणा त सबै बुद्ध होस् भन्ने हो, सबलाई पुर्याउँदै त्यस्तो एकजना छ फेरि है, त्यस्तो एकजना छ म पुर्याउँछु भनेर अभिभारा लिएर बसेको छ, उहाँलाई भन्छ करुणामय अवलोकितेश्वर। त्यही करुणामयको मन्त्र हो ओम मणि पद्मे हुम। ल हेर्नुहोस् यस्तो छ त्यो करुणामय एकजना यस्तो छ कि फेरि हामी सबैलाई नै तारेपछि मात्र म बुद्ध हुन्छु भनेर कुरेर बस्नु भएको छ कि एकजना चाहिँ। त्यस्तो बोधिसत्व हुनुहुन्छ, महाबोधिसत्व, महासत्व, करुणामय। तर उहाँ करुणामयले पनि अब भन्न सजिलो छ, तर खै त म कहाँ करुणामय खै आएको त भन्ने होला नि त हामीलाई। करुणा त उहाँको छ भन्ने कुरा हामी सुन्छौँ, तर उहाँ सबैको अगाडि आएर उतारेको त हामीले देखेका छैनौँ नि। अवधारणामा त्यो ठुलै कुरा हो, तर व्यवहारमा लागू गर्नलाई गाह्रो हुनसक्छ। नत्र हामीले के हुनसक्छ त, मलाई पनि कसरी तार्न आयो हुन्छ, कसरी लगिदियो हुन्थ्यो, तर त्यसरी हुँदैन। बुद्धले नै के भन्नुभएको छ, मैले बाटो देखाउने मात्र हो, आफै त्यो बाटो हिँड्नुपर्छ। त्यसैले तपाईँ हामी सबै मनमा के ल्याउनु पर्यो त, साँच्चीकै म सिक्छु भन्ने, बुद्धको ज्ञान म थाहा पाउँछु अनि बुद्धको ज्ञानमा मेरो जीवनलाई ढाल्छु म। सुन्नु ठुलो कुरा हो, बुझ्नु त्योभन्दा ठुलो कुरा हो। सुन्नुभन्दा बुझ्नु ठुलो कुरा हो, बुझिसकेपछि त्यसलाई आफ्नो जीवनमा पालन गर्नु झन् महत्त्वपूर्ण कुरा हो। आज सुनेको कुराहरू एउटा मात्र हामीले चाहिँ बुझ्यौँ, ठुलै कुरा, त्यो बुझेको कुरालाई पालन गर्न सक्यौँ झनै ठुलो कुरा। खाएको चिज खाएर पचाइसकेपछि मात्र ताकत आउँछ क्या। त्यस्तै गरेर बुद्धले दिएको ज्ञान आफ्नो जीवनमा पालन गरिसकेपछि मात्र हामीमा परिवर्तन आउँछ। त्यसैले त्यस्तो ज्ञान भगवान् बुद्धले दिएर जानुभयो कि अहिले चाहिँ संसारभरि युनिभर्सिटीमा, ठुल्ठुलो युनिभर्सिटीमा भगवान् बुद्धको ज्ञानको चाहिँ पढाइ हुन्छ। यहाँबाट धेरै टाढा पनि छैन होला नि, 15-20 किलोमिटर कति टाढा जन्मिनु भएको होइन भगवान् बुद्ध। उहाँ भगवान् बुद्धले कस्तो ज्ञान प्राप्त गर्नुभयो ध्यान बसेर, त्यो पनि बाहिर गएर पढेको पनि होइन, कसैबाट सिकेको पनि होइन, ध्यान बसेर उहाँले ज्ञान पत्ता लगाएको त अहिलेसम्म 2600 वर्ष मान्छेहरू चकित छ, कस्तो ज्ञान दिएको होला। समुद्र छ, जति लिए पनि सकिँदैन, त्यस्तो ज्ञान उहाँले ध्यान बसेर पत्ता लगाउनु भयो। हामी पनि त्यो ज्ञानको केही केही अंश लिएर हाम्रो जीवनलाई सफल बनाउन सिकौँ है। दान गर्न सिकौँ, ध्यान गर्न सिकौँ, नियममा बस्न सिकौँ, आफ्नो कर्तव्य पुरा गर्न सिकौँ। आफूले आफूलाई नै सुधार नगरिकन हुँदैन, अरूले गर्न सक्दैन भन्ने कुरा बुझेर आफूलाई हामी सुधार गर्नुतिर अग्रसर हुन सकौँ। र मनमा भावना कम्तीमा आओस् कि म चाहिँ बुझ्छु भन्ने त्यो जागृत भयो भने पनि आजको कार्यक्रम सफल रह्यो भन्ने कुरा सोच्नेछौँ। यति नै कुरा राख्दै अब आजको यो धर्मदेशना चाहिँ यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय। पुण्यानुमोदन। अब हामी पुण्यानुमोदन गर्छौँ। अनि इदं नो ज्ञातिन होतु, हामीले पुण्य गरेको छ नि, यो हामीलाई मात्र नराखिकन देवी देवतादेखि लिएर सारा चाहिँ प्राणीहरूलाई यो पुण्य जाओस् र उहाँहरूलाई पनि सुख वृद्धि होस् भन्ने कामना गर्ने है। इदं नो ज्ञातिन होतु सुखिता होतु ज्ञातयो। इदं नो ज्ञातिन होतु सुखिता होतु ज्ञातयो। इदं नो ज्ञातिन होतु सुखिता होतु ज्ञातयो। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु।